एक साता अघि परिवारलाई धार्मिक भ्रमण गराएर नुवाकोट किस्पाङ 2 फिकुरीका सुनिल न्यौपाने कर्मथलो दोलखा फर्किएका थिए। उनले फेरि छिट्टै घर फर्किने बाचा पनि गरेका थिए, तर त्यो फर्काइ नै उनको अन्तिम बन्न पुग्यो। बुधबार बिगुको सानीमा हाइड्रो पावरको बाटो सर्भे गर्दा खसेको पहिरोले 29 वर्षीय सुनिलको ज्यान लिएको छ। पहिरोले सुनिललाई मात्र होइन, उनको परिवारको सम्पूर्ण खुसी र भविष्यलाई नै बगाएर लग्यो। सानीमा हाइड्रो पावरको सब इन्जिनियरको रूपमा देश विकासको सपना देख्ने सुनिलको सपना त्यही पहिरोसँगै बिलायो। दुई छोरामध्ये जेठो छोरा घरको आशाको दियो यसरी निभेपछि परिवार नै विक्षिप्त बनेको छ। छोराको बियोको पीडा खप्न नसकेर बुबा तेज प्रसाद एक दिन अचेत बनेका थिए। उनकी 9 महिने छोरी जो बाबा भन्न भर्खरै सिक्दै थिइन्, तर उनले अब बाबा भन्न पाउने अवस्था छैन, किनकि उनी त टुहुरी भएकी छिन्। सुनिल र उनकी श्रीमतीको 2077 सालमा बाँधिएको लगनगाँठो र भर्खरै सुरु भएको पारिवारिक जीवनको सुन्दर अध्याय पहिरोले सदाका लागि बन्द गरिदियो। परिवारले समयमै उपचार नपाउँदा सुनिलको ज्यान गएको आरोप लगाएको छ। हाइड्रो पावरको सडक सर्वेक्षण गर्दा पहिरोले लागेर गम्भीर घाइते भएका सुनिललाई हेलिकप्टर मार्फत काठमाडौँको हेम्स अस्पताल ल्याइए पनि उपचारका क्रममा उनको मृत्यु भएको थियो। घटना दिउँसो भए पनि समयमै उपचार हुन नसक्दा सुनिलको मृत्यु भएको परिवारको आरोप छ। कम्पनीले क्षतिपूर्ति र छोरीको पढाइको जिम्मा लिने सहमति भएको छ। सहमतिपछि न्यौपानेको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल लगिएको छ। यसअघि रसुवामा कार्यरत सुनिल त्यहाँबाट सरुवा भएर दोलखाको सानीमा हाइड्रो पावरमा एक वर्षदेखि कार्यरत थिए।